नेपाली समाजमा सत्तासँग नजिकिन चाकरी गर्ने संस्कार ऐतिहासिक रूपमा विकसित भएको मानिन्छ। राणाकालमा श्री तीनको दरबारमा देखिएको व्यवहार शाहकाल हुँदै गणतन्त्रसम्म आइपुगेको राजनीतिक विश्लेषकहरू बताउँछन्। शासन प्रणाली फेरिए पनि शक्ति केन्द्रित मानसिकता भने उस्तै रहँदै आएको उनीहरूको तर्क छ। विगतमा प्रधानमन्त्री फेरिने बित्तिकै सिंहदरबार र बालुवाटार वरिपरि सक्रियता बढ्ने गरेको उदाहरणहरू धेरै छन्। बिचौलिया र पहुँचवालाहरूको भूमिकाबारे विभिन्न समयमा सार्वजनिक बहस पनि भएको छ। यिनै प्रवृत्तिका विरुद्ध आवाज उठेको भनिएको जेनजी आन्दोलनपछि पनि समस्या पूर्ण रूपमा समाधान हुन नसकेको टिप्पणी स्वयं जेनजी अभियन्ताहरूले गर्ने गरेका छन्। यही पृष्ठभूमिमा कुलमान घिसिङको राजनीतिमा आगमनलाई हेरिन्छ। विकास मन्त्रालयका जिम्मेवारी सम्हालिरहेका उनी चुनाव गराउने म्यान्डेट प्राप्त सरकारका महत्त्वपूर्ण मन्त्री हुन्। विद्युत प्राधिकरणमा रहँदा प्राप्त लोकप्रियताका कारण उनले स्थापना गरेको उज्यालो नेपाल पार्टीले प्रारम्भिक चरणमै व्यापक चासो तानेको देखिन्छ। यसैसँगै उनको मन्त्रालय र निवासमा भेटघाट बढेको चर्चा राजनीतिक वृत्तमा चलिरहेको छ। कुलमानसँग भेटघाट गर्नेहरूमा ब्याङ्किङ, व्यापार, राजनीति र अन्य क्षेत्रका स्थापित नामहरू जोडिने गरेका छन्। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष पृथ्वीबहादुर पाण्डे, पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापा, पद्मसुन्दर लावातीका छोरा महेन्द्र लावाती, इन्जिनियर भोटिङ प्रविधिसँग जोडिएका राम लक्ष्मण समूह तथा व्यवसायी घनश्याम राजकर्णिकारका सन्तानहरूको नाम चर्चा हुने व्यक्तिहरूमा पर्छन्। यस्ता भेटघाटलाई लिएर समर्थक र आलोचक दुवै धारणा देखिन्छन्। काङ्ग्रेस नेता सुनिल थापा कुलमानसँग पारिवारिक सम्बन्धका कारण परिचित रहेको बताइन्छ। त्यस्तै अमेरिकी स्टेट डिपार्टमेन्टमा कार्यरत प्रद्युम्न विक्रम थापा मार्फत सम्बन्ध विस्तार भएको भन्ने चर्चा पनि राजनीतिक वृत्तमा सुनिन्छ। यस्ता सम्बन्धहरूलाई कतिपयले स्वाभाविक सामाजिक सम्पर्कका रूपमा व्याख्या गर्छन् भने केहीले राजनीतिक प्रभाव विस्तारको सङ्केतका रूपमा हेर्ने गरेका छन्। कलाकार रिमा विश्वकर्मा पनि कुलमानसँग नजिक देखिने पात्रमध्ये एक हुन्। यसअघि विभिन्न राजनीतिक व्यक्तिसँग संवाद र भ्लग मार्फत चर्चामा रहेकी रिमा हाल उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य छिन्। स्रोतका अनुसार केही व्यवसायी र युवा नेताहरूले कुलमानसँग राजनीतिक सम्भावनाबारे छलफल गर्ने गरेका छन्। यस्तै वृत्तका गतिविधि यसअघि रवि लामिछाने र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक उत्कर्षका बेला पनि देखिएको थियो। त्यतिबेला बैंकर अनिल केशरी शाह, कलाकार निर शाह र रेखा थापा जस्ता नामहरू प्रचण्डसँग नजिक देखिएको चर्चा व्यापक थियो। शक्ति सन्तुलन फेरिँदै जाँदा ती सम्बन्धहरू पनि क्रमशः कमजोर भएको इतिहासले देखाउँछ। कुलमान घिसिङको विषय व्यक्तिभन्दा पनि नेपाली राजनीतिक संस्कारसँग जोडिएको छ। सम्भावित शक्ति केन्द्र वरिपरि दीर्घकालीन रूपमा संस्थागत प्रणाली बलियो बनाउने कि व्यक्ति केन्द्रित अपेक्षामा राजनीति अड्किरहने भन्ने प्रश्न अझै खुल्ला नै छ।